आज एकैदिन 5727 जनामा कोरोना संक्रमण, थप 33 जनाको मृत्यु। राजनीतिप्रति रिस पोख्दै रवि लामिछानेले यस्तो लेखे, यो देश पालै पालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। रविको बारेमा महत्त्वपूर्ण समाचार पनि आजकै समाचारमा। सात प्रदेशका 50 ठाउँमा विद्युतीय गाडीको चार्जिङ स्टेशन बनाउन ठेक्का सम्झौता, भारतसहितका देशमा उडान बन्द गर्न सीसीएमसीको सिफारिस। साउन 1 देखि श्रमिकको न्यूनतम तलब 15,000 पुर्याइन्छ, प्रधानमन्त्री ओलीको भनाई। विप्लवको पार्टी फुट्यो, फुटेको नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च। वीरगञ्जको तरकारी बजारमा भिड, पालना हुँदैन स्वास्थ्य मापदण्ड। यसबारे महत्त्वपूर्ण जानकारी। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारी गाडीसहित 1238 सवारी कारबाहीमा भारतबाट फर्किने नेपालीको गौरीफन्टा नाकामा बिचल्ली, झलनाथ खनाललाई कोरोना संक्रमण, नर्विक अस्पताल भर्ना। हेटौडामा 29 वर्ष पानीको अभाव नहुने अध्ययन टोलीको निष्कर्ष, सीमामा रोकिएन तस्करी, पुनः आन्तरिक र अन्तर्राष्ट्रिय उडान रोक्ने तयारी, भारतसहितका देशमा उडान बन्द गर्न सिफारिस। कोरोनाको परीक्षण र उपचार निशुल्क गर्न नेपालगञ्ज इजलासको आदेश। अस्ट्रेलियाको कडा कदम, भारतबाट फर्कने आफ्ना नागरिकहरूलाई 5 वर्ष जेल लगायतका महत्त्वपूर्ण समाचारहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज दिनभरिका केही महत्त्वपूर्ण समाचारहरूको साथमा उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 5727 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। शुक्रबार अपराह्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 5727 जनामा कोरोना संक्रमणको नयाँ केस देखिएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 928 जना कोरोना संक्रमणबाट मुक्त भएसँगै निको हुनेको संख्यामा 2,81,095 रहेको छ। साथै पछिल्लो 24 घण्टामा 33 जना संक्रमितले ज्यान गुमाएसँगै मृतकको संख्या 3,279 पुगेको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी आर्थिक वर्ष 2078-79 देखि श्रमिकको न्यूनतम तलब बढाउने बताउनु भएको छ। शनिबार 132औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा एक भिडियो सन्देश जारी गर्दै उहाँले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 13,450 रुपियाँबाट बढाएर आगामी साउन 1 गतेदेखि 15,000 रुपियाँसम्म पुर्याउने घोषणा गर्नुभएको हो। उहाँका अनुसार निजी क्षेत्रका प्रतिनिधि र मजदुर सङ्गठनका बीचमा समझदारी नभएपछि सरकारले एकल निर्णयद्वारा न्यूनतम पारिश्रमिक बढाउने घोषणा गर्नु परेको प्रधानमन्त्री ओलीको भनाइ छ। श्रमिक क्षेत्रको कानुनी विभेदलाई अन्त्य गरिएको पनि उहाँको दावी रहेको छ। वैदेशिक रोजगारीमा गएका नेपालीको सुरक्षा र मर्यादाका निमित्त गन्तव्य देशसँग श्रम सम्झौता गरिएको उनको भनाइ छ। त्यसैगरी देशैभरिका मजदुरहरूको सुरक्षाको लागि सामाजिक सुरक्षा कोष, बेरोजगार भत्ता लगायतका व्यवस्था गरिएको पनि प्रधानमन्त्री ओलीले बताउनु भएको छ। दर्शकवृन्द, तपाईँ हाम्रै प्रिय सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग। पत्रकार तथा सञ्चारकर्मी रवि लामिछानेले फेसबुक मार्फत रिस पोखेका छन्। रविका अनुसार यो देश पालै पालो बा, नानीका बा र देउबाहरूको मात्रै हो। त्यसपछि यो देश पालै पालो यी बाकै अनुहार परेका यिनका छोराछोरीहरूको हो। अरू मरे यी बा र यिनका छोराछोरीहरूलाई बाल भनी रिसाएको इमोजी पोस्ट गरेका छन्। प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यू तथा मन्त्रीज्यूहरू, तपाईँहरू जसरी भए पनि आफ्नो सरकार, पद र कुर्सीहरू जोगाउनुहोला। हाम्रो लागि बेड छैन भनेर त स्वास्थ्य मन्त्रालयले इमान्दारितापूर्वक भनिसक्यो। हाम्रो लागि बेड नभए पनि तपाईँहरूका लागि कुर्सी हुनैपर्छ है, जोगाउनुहोला। नो म्याटर what, कोरोनाबाट बचौँ आफै भनेर राजनीतिप्रति असन्तुष्ट र कोरोनाबाट आफै बचौँ, सरकार राजीनामामा व्यस्त छ भनी पत्रकार रवि लामिछानेले सबैलाई सजग बन्न अनुरोध समेत गर्नुभएको छ। दर्शकवृन्द, के रवि लामिछानेको रिस जायज छ? के राजनीतिले नेपाली जनतालाई दुःख दिएकै हो त? यदि हो भने रवि लामिछाने जस्तो व्यक्ति अबको प्रधानमन्त्री किन नबन्ने? रवि लामिछाने अबको प्रधानमन्त्री वा राजनीतिमा आएको हेर्न चाहने कतिजना हुनुहुन्छ? कमेन्ट बक्समा अबको प्रधानमन्त्री रवि लामिछाने नै हुनुपर्छ भनेर कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। वीरगञ्जमा कोरोना संक्रमितको संख्या दिनदिनै बढिरहेको छ। अधिकांश संक्रमितहरूमा लक्षण छ। अस्पतालमा गम्भीर प्रकृतिका संक्रमित मात्रै भर्ना गरिएको छ। अस्पताल पुगेका संक्रमितलाई अक्सिजन अनिवार्य जस्तै भइसकेको छ। दिनदिनै संक्रमितको मृत्यु भएको खबर सार्वजनिक भइरहेका छन्। बिहिबार र शुक्रबार गरिएको परीक्षणमा क्रमशः 114 र 138 जना संक्रमित थपिएका छन्। वैशाख 1 गतेदेखि यता वीरगञ्जमा मात्रै 1123 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। संक्रमणको चेन ब्रेक गर्न स्थानीय प्रशासनले वैशाख 16 गतेदेखि एक साताका लागि पर्सामा निषेधाज्ञा लगाएको छ। र वीरगञ्जको घन्टाघर छेउमै रहेको होलसेल तथा खुद्रा तरकारी किनबेच हुने बीपी उद्यान पार्कमा कोरोना गिज्याउने भिड देखिएको छ। शनिबार बिहान गाउँ गाउँबाट तरकारी बेच्न आएका किसान र व्यापारीको अव्यवस्थित भिड देखिएको हो। दर्शकवृन्द, त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पखाला लागेपछि मनमोहन अस्पताल भर्ना भएका खनाललाई कोरोना संक्रमण पुष्टि भएको हो। मनमोहनबाट अहिले नर्भिक अस्पताल ल्याइएको उनी निकट स्रोतले जनाएको छ। उनलाई अहिले अस्पतालमा अक्सिजनको सामान्य सपोर्टमा राखिएको छ। खनालको बाँकी अवस्था सामान्य छ। अर्का नेता मोदनाथ पर्सितलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। श्वास प्रश्वासमा स्वास्थ्य समस्या देखिएपछि मनमोहन अस्पताल पुगेका थिए, उनमा संक्रमण पुष्टि भएको हो। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार, कोरोना भाइरस कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले आन्तरिक उडान बन्द गर्न सिफारिस गरेको छ। कोरोना महामारी नियन्त्रण बाहिर जान सक्ने ढुक्क भएकाले आन्तरिक उडान बन्द गर्न सिफारिस गरिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले बताउनुभयो। सरकारले कोरोना संक्रमित बढेका जिल्लामा निषेधाज्ञा लगाएर गाडी चल्न बन्द गरे पनि आन्तरिक उडान भने खुला नै राखेको छ। सुरक्षाका उपाय अपनाएर उडान गर्दा पनि जोखिम नै देखिएकाले अबको उडान बन्द गर्नुपर्ने सिफारिस गरिएको मन्त्री ढकालले जानकारी दिनुभयो। यसैबीच सरकारले कोरोना संक्रमणको अवस्था भयावह भएका देशबाट नेपालमा हुने उडान रोक्ने तयारी गरेको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छ। पार्टीका पोलिट ब्युरो सदस्य कृष्ण प्रसाद धमला गम्भीरको नेतृत्वमा पार्टी विभाजन गरिएको हो। नयाँ पार्टीको नाम जनसमाजवादी मञ्च नेपाल राखिएको छ। बाँकी अधुरो क्रान्ति पूरा गर्नका लागि नयाँ पार्टी गठन गरिएको धमलाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। वर्तमान सरकारसँग 3 बुँदे सहमति गरेपछि शान्तिमा आएको विप्लव समूहभित्र अन्तर्विरोध र विवाद हुँदै आएको थियो। धमला समूहले विप्लवले क्रान्तिको नाममा नेपाली जनतालाई फेरि धोका दिएको आरोप लगाउँदै आएको छ। विप्लवले आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने भने पनि अन्तत जनता र क्रान्तिलाई धोका दिएको आरोप लगाइएको छ। विप्लव नेतृत्वले आफूलाई देवत्वकरण गरी क्रान्तिलाई विसर्जन गरेको गम्भीर आरोप पनि लगाएको छ। सामन्तवादी, साम्राज्यवादी, जडसूत्रवादी चिन्तन र प्रवृत्तिका विरुद्ध भीषण सङ्घर्षको आँधीबेहरी सिर्जना गर्न अत्यन्त आवश्यक र जरुरी भइसकेको धमलाले बताएका छन्। नयाँ पार्टीको कार्यदिशा वैज्ञानिक समाजवादी रहेको पनि उल्लेख गरिएको छ। त्यसैगरी सात प्रदेशका विभिन्न 50 ठाउँमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेशनको आपूर्ति जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट भएको छनौट चीनको Wangwang digital energy corporation limited जियाङ्स बीच मङ्गलबार 37,79,55,000 रुपियाँमा ठेक्का सम्झौता भएको हो। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण गर्न लागि चार्जिङ स्टेशन एक वर्षभित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार, बिदाको दिनमा निस्किएका सवारी गाडी सहित निषेधाज्ञा उल्लङ्घन गर्ने 1238वटा सवारी साधनलाई प्रहरीले पक्राउ गरेको छ। निषेधाज्ञामा कडाई गर्ने नीति अनुसार शनिबार सडकमा निस्किएका सवारी साधनलाई होल्ड गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। पर्जीय पराजुलीका अनुसार निषेधाज्ञाको समयमा समेत सडकमा सवारी साधनको चाप बढेपछि चेक जाँचमा कडाई गरिएको छ। काठमाडौँ उपत्यकाका तीनवटा जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चेक जाँच कडाई गरिएको उनले बताए। पर्जीय पराजुलीले अनलाइन खबरसँग भने नेपालबाट निषेधाज्ञामा अझै कडाई गर्दै लगिनेछ। यसैबीच काठमाडौँका प्रमुख जिल्ला अधिकारी पराजुलीसहित जिल्ला सुरक्षा समितिका पदाधिकारीहरूको टोलीले उपत्यकाका विभिन्न स्थानमा निरीक्षण समेत गरेको बताउनु भएको छ। निषेधाज्ञा पालना भए नभएको निरीक्षण गरिएको पराजुलीले बताउनुभयो। त्यसैगरी ब्याङ्कका कर्मचारीलाई 31 दिन बिदा गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले नयाँ वर्ष 2078मा कर्मचारीहरूलाई 31 दिन बिदा पाउने व्यवस्था गरेको हो। यद्यपि राष्ट्र ब्याङ्कको जनशक्ति व्यवस्थापन विभागले यसअघि नै सूचना प्रकाशित गरी 2078 सालमा हुने ब्याङ्क बिदाका लागि जानकारी गराइसकेको छ। राष्ट्र ब्याङ्कका अनुसार 2078को वैशाखमा 2 दिन, जेठमा 2 दिन, भदौमा 3 दिन, असोजमा 9 दिन, कार्तिकमा 6 दिन, मङ्सिरमा 2 दिन बिदा दिइएको छ। त्यस्तै फागुनमा 3 दिन र चैतमा 4 दिन बिदा दिइएको राष्ट्र ब्याङ्कले जनाएको छ। यसरी पटक पटक गरी 31 दिन बिदा थपिएको हो। दर्शकवृन्द, त्यसै गरी अब अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। डोटीको बोगनाथ गाउँपालिका 7 का टेकबहादुर बोहरा शनिबार बिहान 6 बजे गौरीफन्टा नाकामा उत्रिए। भारतको गोवामा रोजगारी गर्दै आएका बोहरा दोस्रो लहरको कोरोना कहर तीव्र बनेसँगै रोग र भोकबाट बच्न स्वदेश फर्किएका हुन्। भारतसँगै PCR परीक्षण गरेर फर्किएका बोहरा बिहान 10 बजे गौरीफन्टा नाकामा गाडीको खोजी गरिरहेका थिए। नाकामा सयौं गाडीहरू खडा गरिएका भए पनि सबैले आफ्नो ढङ्गले भाडाको बार्गेनिङ गर्न थालेपछि उनी समस्यामा परेको देखिन्थ्यो। पहिला 535 रुपियाँ भाडा तिरेर धनगढीबाट डोटी जाने गरेका उनी यसपालि भने यातायात व्यवसायीले कोरोना कहर र निषेधाज्ञाको कारण देखाउँदै अचाक्ली भाडा असुल्न थालेपछि उनी दोधारमा परे। दर्शकवृन्द, त्यसै गरी अर्को समाचार। भक्तपुरको दुवाकोट स्थित नेपाल इन्जिनियरिङ कलेजमा 43 बेडको आइसोलेसन सेन्टर तयार भएको छ। चागुनारायण नगरपालिकाको निर्णय अनुसार बेडहरू तयार पारिएको कलेजका मनोहर खनालले बताए। उनका अनुसार बेडहरू भवन विभागले उपलब्ध गराएको हो भने सेनिटाइजर लगायतका कलेजहरूले उपलब्ध गराउनेछन्। कलेजमा 100 बेडको आइसोलेसन सेन्टर बनाउने तयारी भइरहेको छ। आवश्यकता अनुसार बेड थप गर्दै पनि लगिनेछ। त्यसै गरी अर्को समाचार, कोभिड सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना भाइरस अति प्रभावित 10 मुलुकबाट नेपालसँग हुने सिधा अन्तर्राष्ट्रिय उडानमा रोक लगाउन मन्त्री परिषदमा सिफारिस गरेको छ। सीसीएमसीको शुक्रबार बेलुका बसेको बैठकले मुलुकभित्र कोरोनाको संक्रमण भयावह रूपमा फैलिएको निष्कर्ष निकाल्दै आन्तरिक उडान समेत बन्द गर्न सिफारिस गरेको हो। नेपाल प्रेससँग कुराकानी गर्दै पर्यटन मन्त्री भानुभक्त ढकालले कोरोना अति प्रभावित मुलुकहरू भारत, अमेरिका, बेलायत लगायतका 10 मुलुकबाट हुने उद्गमस्थलको उडानलाई रोक्न लगाउन सिफारिस गरेको बताए। दर्शकवृन्द, त्यसैगरी 5 वर्षसम्म जेल सजाय गर्न सक्ने प्रसङ्ग अस्ट्रेलियाले भारतको यात्रालाई हालका लागि गैर कानुनी बनाएको छ। अस्ट्रेलियाली सरकारले भारतबाट फर्किने आफ्ना नागरिकलाई 5 वर्षसम्म जेल सजाय गर्न सक्ने बताएको हो। पछिल्लो समय भारतमा दोस्रो लहरको कोरोना भाइरस तीव्र रूपमा फैलिएको छ। भारतमा रहेका कोरोना संक्रमित भई क्वारेन्टिनमा बसिरहेका अस्ट्रेलियन नागरिकहरूले संख्याको आधारमा सरकारले उक्त निर्णय कडा लिएको हो। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार यसै साताको सुरुतिर भारतबाट अस्ट्रेलियामा हुने सबै खालका उडानहरूमाथि प्रतिबन्ध लगाइसकेको छ। अब भारतबाट त्यसबेला अन्तर्राष्ट्रिय फर्कनेहरूले जेल बस्नुपर्ने हुन सक्छ। हाल भारतमा करिब 9000 अस्ट्रेलियन नागरिकहरू रहेको र तीमध्ये 600 जनालाई कोरोनाको जोखिम समूहमा राखिएको जनाइएको छ। त्यसैगरी हेटौडामा अबको 29 वर्षसम्म पानीको अभाव नहुने एक अध्ययनले बताएको छ। हेटौडामै रहेर 6 महिना लामो अध्ययन गरिरहेको विज्ञ टोलीले अबको 29 वर्षसम्म पानीको स्रोत र सन्तुलनका कारण हेटौडामा पानीको अभाव नहुने निष्कर्ष निकालेको छ। पानीको अभाव नहुने भएकाले हेटौडामा औद्योगिक क्षेत्र स्थापना र सहरी विकास निर्माणको कार्य गर्न सम्भव हुने प्रतिवेदनमा जनाइएको छ। नेपाल पानी सदुपयोग फाउन्डेसनले हेटौडा उपमहानगरपालिकाभित्र पानी सन्तुलन अवस्था र भविष्यको बारे गरेको अध्ययनपछि विज्ञहरूले हेटौडामा औद्योगिक विकास र सहरीकरण सम्भव हुने बताएका हुन्। त्यसैगरी भारतसँग जोडिएका सीमा वारपार हुने तस्करी र अपराधको जालोमा प्रदेश नम्बर 2 का 8वटै जिल्ला डरलाग्दो अवस्थामा जेलिएका छन्। खुला सीमाको फाइदा उठाउँदै जे पनि वारिपारी गर्ने कारोबारीले सामानको तस्करीसँगै हात हतियारको पनि ओसार पसार गर्दै आएका हुन्। सीमामा तस्करी र अपराध रोकथामका लागि खटिएको सशस्त्र प्रहरीले पछिल्लो 6 महिनामा ठूलो परिणाममा तस्करी सामान र अपराध कर्ममा प्रयोग हुने हतियार बरामद गरेको छ। कोरोना भाइरसका कारण सिल गरिएको सीमा खुकुलो पारिए लगत्तै तस्करहरू सलबलाएका देखिन्छन्। त्यसैगरी बाँकेमा निशुल्क कोरोना परीक्षण र स्वास्थ्य उपचारको व्यवस्था मिलाउन उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासले आदेश दिएको छ। अस्पतालका वरिष्ठ न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्द्र, न्यायाधीश गोकर्ण ढाँकीको संयुक्त इजलासले त्यस्तो आदेश जारी गरेको हो। शुक्रबार अबेर अदालतले जारी गरेको आदेशमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोके बमोजिम कोभिड-19 को परीक्षण तथा उपचार निशुल्क रूपमा गर्न गराउनका लागि आवश्यक व्यवस्था मिलाउन आदेश जारी भएको न्यायाधीश डाँगीले सेतोपाटीलाई जानकारी दिनुभयो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हामी तपाईँलाई लकडाउनको पल पलको अपडेट दिँदै जानेछौँ। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।